नमस्कार। यति बेला हामी परि तामाङको बारेमा केही जानकारी दिन गइरहेका छौँ। आखिर को हुन् त परि तामाङ? किन प्रहरीले समात्यो उनलाई? यही विषयमा केन्द्रित रहेर आज हामीले यो भिडियो बनाएका छौँ। यदि तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला। आखिर को हुन् त परि तामाङ? किन प्रहरीले समात्यो उनलाई? जिल्ला मकवानपुर हेटौँडा फापरबारी 5 का बाबु बिरजमान सिङतान र आमा बिरानी माया सिङतानको कोखबाट जन्मेकी हुन् परि तामाङ। उनको खास नाम कविता माया सिङतान हो। उनी अहिले आफ्नो केटा साथीसँग बाफलमा बस्दै आएकी छिन् भने उनको बाबुआमा रामकोटमा बस्छन्। आर्थिक अवस्था कमजोर भएको कारण 12 वर्षको उमेरमै काठमाडौँ आएर काम गर्न थालिन् उनले। सानै उमेरमै उनी दुबई, सिङ्गापुर, अफ्रिका जस्ता देशमा नृत्य गर्नकै लागि भनेर पुगिन्। त्यसपछि घरको भार उनैमा पर्न थाल्यो। सम्पूर्ण घरको खर्च उनैले चलाउनु पर्थ्यो। जसोतसो त चलेकै थियो। अचानक उनको भाइ बिरामी परे। औषधि उपचारमा धेरै खर्च लाग्ने भयो। उनलाई भाइको उपचारको लागि धेरै पैसा चाहिन्थ्यो। त्यसपछि परीले छिट्टै पैसा कमाउने उद्देश्यले देह व्यापार रोजिन्। यति बेलासम्म परीलाई कसैले पनि चिनेको थिएन। उनी गुमनाम नै थिइन्। जब फुलचोकी मिडिया ग्रुपबाट सञ्चालित युट्युब च्यानलको मस्ती टक टाइमबाट सञ्चालक राजकुमार कुँवर मार्फत अश्लील, अमर्यादित, उत्तेजक अन्तर्वार्ता दिइन्, त्यो अन्तर्वार्ताले उनी रातारात भाइरल भइन्। देश तथा विदेशमा उनको फलोअर ह्वात्तै बढ्यो। उनको अन्तर्वार्ता नै छाडा हुन थाल्यो। उनले दुई चारवटा म्युजिक भिडियो, 8-10वटा सर्ट मुभीमा पनि अभिनय गरिन्। उनले अन्तर्वार्ता दिँदा नै आफ्नो रेट तोक्न थालिन्। त्यही क्रममा करिब 8-9 महिना अगाडि उनको सहमतिमा नै खिचेको आफ्नै केटा साथीसँगको सहवासको भिडियो युट्युबमा अपलोड भयो। त्यसपछि त उनी झनै भाइरल भइन्। त्यस भिडियोलाई लिएर उनले सामाजिक सञ्जाल मार्फत रुँदै माफी मागेको पनि देखियो। पछि उनले अपराध महाशाखामा पनि उजुरी दिइन्, तर पछि उनैले उजुरी फिर्ता लिएको भन्ने बुझियो। अहिले उनको हरेक अन्तर्वार्ता नै अश्लील, अमर्यादित, उत्तेजक, समाजमा विकृति ल्याउने खालका हुन थाल्यो। यही विषयमा जनगुनासो पनि बढ्न थाल्यो। अहिले उनी राजु गिरीको मखमली मखमली भन्ने मुभीमा पनि अनुबन्धित भएको भन्ने बुझिएको छ। उनी लगायत 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा फुलचोकी मिडिया ग्रुपका सञ्चालक राजकुमार कुँवर, कार्यक्रम सञ्चालिका लक्ष्मी मोक्तान र अन्तर्वार्ता दिने मोडल परि तामाङ हुन्। उनलाई मङ्गलबार कलङ्कीबाट पक्राउ गरेको हो। प्रहरीले अश्लील सामग्री युट्युबमा मस्ती टक टाइमबाट प्रसारित गरी सामाजिक सञ्जालमा अमर्यादित, अश्लील, उत्तेजक अन्तर्वार्ता दिएको र कार्यक्रम सञ्चालन गरेको भन्दै पक्राउ गरेको र पक्राउ परेका तिनैजनालाई साइबर अपराध अन्तर्गत 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर टेकुले जनाएको छ। दर्शकवृन्द, आजलाई यति नै। तपाईहरूलाई हाम्रो जानकारी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यो भिडियोलाई सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्त नमस्ते।